अमेरिकाको सपना देखाएर नेपालीलाई फसाउने मानव तस्करीका संगठित समूह नै सक्रिय भएको प्रहरी अनुसन्धानहरूले देखाइरहेको छ। 176 जना नेपाली ब्राजिलमा अलपत्र परेको घटना त्यसैको पछिल्लो श्रृङ्खला हो। संगठित गिरोहको चङ्गुलमा परेर अवैध बाटो हुँदै अमेरिका हिँडेका नेपाली ब्राजिलको साओ पाउलो विमानस्थलमा अलपत्र परेको समाचार सार्वजनिक भएपछि बल्ल परराष्ट्र मन्त्रालयले चासो देखाएको छ। उनीहरूको उद्धारका लागि दूतावास मार्फत पहल पनि भइरहेको छ। तर एकैपटकमा झन्डै 200 नागरिकलाई त्यहाँ पुर्याउने गिरोहको खोजीतर्फ भने अनुसन्धान सुरु नै भएको छैन। ब्राजिल स्थित नेपाली दूतावासले विगतको जस्तै मानव तस्करले अमेरिका पठाउने नाममा नेपालीहरूलाई त्यहाँ पुर्याउने गरेको जनाएको छ। ब्राजिलसम्म पुर्याउने विरुद्ध उजुरी आए अनुसन्धान गर्ने मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। त्यसो त अमेरिका जाने सपनामा तेस्रो देश पुगेर अलपत्र पर्ने गरेको यो पहिलो घटना होइन। ब्युरोले गरेको अनुसन्धान अनुसार अवैध रुटबाट अमेरिका जान खोज्नेहरूले 13वटा देश पार गर्नुपर्छ। हवाई रुटबाट लैजाने गिरोहले पहिला दुबई अथवा थाइल्यान्ड पुर्याउँछन् भने सडक मार्गबाट लैजानेहरूले भारतको बाटो रोज्ने गरेका छन्। नेपालबाट बस मार्फत भारत, रुस, स्पेन हुँदै बोलिभिया पुर्याइन्छ। बोलिभियाबाट बसमा पेरु, इक्वेडर हुँदै कोलम्बिया पुर्याएपछि अझ कष्टकर यात्रा सुरु हुन्छ। कोलम्बियाबाट हिँडाएरै अथवा बसमा पानामा पुर्याइन्छ, जहाँ खतरनाक डेरियन जङ्गल पार गर्नुपर्ने हुन्छ। त्यसपछि कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमाला हुँदै मेक्सिको पुग्दासम्म करिब 6 महिना बितिसकेको हुन्छ। केहीले ग्वाटेमालाबाट मेक्सिको पुर्याउँछन् भने केहीले ब्राजिलको रुट प्रयोग गर्ने गरेका छन्। अमेरिकासँग सीमा जोडिएको मेक्सिको पर्खालमा लगेर छोडिदिने मानव तस्करहरूको रुट र शैली हो। यति गर्दासम्म जानेहरूले तस्करलाई 55 लाखदेखि 1 करोड 20 लाखसम्म बुझाइसकेका हुन्छन्। महिनौसम्मको कष्टकर यात्रापछि अमेरिका छिरेकाहरू पनि पक्राउ परेर नेपाल फिर्ता गरिएका छन्। ब्युरोको तथ्याङ्क अनुसार मेक्सिकोबाट अवैध रूपमा अमेरिका प्रवेश गरेका 199 नेपाली डिपोर्ट गरिसकिएका छन्। अमेरिकाको सपनामा भइरहेको मानव तस्करी निकै भयावह हुने गरेको ब्युरोका अधिकृत बताउँछन्।
अमेरिका जाँदाखेरि चाहिँ 15-20 वटा देशहरू पार गरेर जानुपर्ने, कति ठाउँमा चाहिँ डुङ्गामा जानुपर्ने, कति ठाउँमा चाहिँ बसमा जानुपर्ने, कति ठाउँमा जङ्गलमा हिँडेर जानुपर्ने। त्यो हिसाबले लड्दै पड्दै बिरामी हुँदै कति बाटोमै चाहिँ कतिको देहत्याग गरेको अवस्था छ, कति चाहिँ डुङ्गामाबाट खसेको अवस्था छ, कति पानी खान नपाएर मरेको अवस्था छ। त्यो अन्ततोगत त्यहाँ पुगिसकेपछि पनि त्यहाँ पनि कहाँ शान्ति छ र त्यहाँ छिरिसकेपछि पनि त्यहाँ चाहिँ कस्टडीमा लिन्छ, त्यहाँ नियन्त्रणमा लिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ नियन्त्रणमा लिइसकेपछि नि कतिलाई डिपोर्ट गरिदिएको अवस्था छ। यसरी चाहिँ फर्किने अवस्थाहरू छन् र यो भयावह रूपमा नै छ। यो तपाईँले भनेको जस्तै यसलाई अलिकति नीतिगत रूपमै अलिकति केही गर्नुपर्ने देखिन्छ यसमा चाहिँ।
ब्युरोले मानव तस्करीका नाममा अमेरिका पठाउने मध्ये नेपाली मुख्य एजेन्ट हस्ता गौतमसहित 4 जनालाई गत वर्ष पक्राउ गरेको छ। शारीरिक अपाङ्गता भएका गौतमले मात्रै सयौं व्यक्तिलाई अमेरिका पठाउने नाममा ठगी गरेको प्रहरी अनुसन्धानबाटै खुलेको छ। गिरोहका 21 जना पक्राउ परेका छन् भने 18 अझै फरार छन्। नेपालबाट भिजिट भिसादेखि अनेक बहानामा तेस्रो मुलुकबाट मानव तस्करी हुने गरेको तथ्य गृह सचिव एकनारायण अर्यालले गृहमन्त्री समेत उपस्थित संसदीय समितिको बैठकमै जानकारी गराइसक्नु भएको छ। तर पनि राजनैतिक नेतृत्वले गम्भीरतापूर्वक लिएका छैनन्।
अहिले भारतबाट र श्रीलङ्काबाट चाहिँ हाम्रा चेलीबेटी लगायत अरू पुरुषहरूलाई पनि चाहिँ त्यसरी लैजाने, प्रलोभनमा पार्ने, एउटा देशमा लगेर अर्को देशमा चाहिँ काम लगाउने त्यस्तो खालको चाहिँ गिरोहहरू पनि कहिलेकाहीँ चाहिँ देखिन्छ। त्यसलाई पनि हामीलाई सूचना प्राप्त भयो भने त हामीले कारवाही गरिहाल्छौँ र त्यसमा चाहिँ अलिकति चाहिँ सम्मानित समिति, नेपाल सरकार र सम्बन्धित मन्त्रालयले बसेर चाहिँ यसमा ठोस नीति चाहिँ अवलम्बन गर्नुपर्ने देख्छु।
अमेरिका जाने नाममा कति नेपाली बेपत्ता भएका छन्, कति देशमा जेलमा छन्, यकिन तथ्याङ्क सरकारसँग छैन। मानव तस्करीको सञ्जालमा संलग्न केही नेपाली पक्राउ परे पनि सञ्जाल भत्किएको छैन। नागरिक सुरक्षाका लागि सरकारले रणनीति बनाउनु पर्छ नै। लाखौं खर्चिएर तस्करको प्रलोभनमा विदेश जानेहरू आफै पनि सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।